खोइ होला कि।
कुरा भएको छैन।
हाम्रो मोमो सर र गिफ्टर सरलाई नि म welcome छ है। गिफ्टर दाइ नि माथि बस्नुहुन्छ हाम्रो मोमो सर welcome.
हजुर, गिफ्टर दाइलाई
दाइ, मोमो ब्रदर सबलाई welcome छ।
गिफ्टर दाइलाई त चिन्छु मजाले, ढाका टोपी दाइसँग चाहिँ बोल्ने मौका मिलेको थिएन, आज बोल्न पाइयो, खुसी लाग्यो है दाइ। कहिलेकाहीँ यसो देखिरहेको हुन्छ कि होइन, सुरेश सरको लाइभमा तपाईँ टक्क छिर्दाखेरि अनि खुसी लाग्छ क्या दाइ एकदम।
अनि ढाका टोपी दाइलाई त जो जस्तो भए जे जस्तो भए पनि सुरेशलाई माया गर्नेबाट कसैले छुटाउनु सक्दैन। यिनीहरूबाट माया गर्ने त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ।
एकदम एकदम हो। ढाका टोपी दाईको बारेमा ढाका टोपी दाई नभए पनि हामीहरू बेला बेलामा कुरा भइरहेको छ नि त, अनि हामी चाहिँ मिस गरेर हुन्छौँ कि दाइ है। तपाईँको प्रेजेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ है हाम्रो लागि।
अनि हाम्रो ढाका टोपी दाइलाई लोकल भाले पनि एकदम मनपर्छ है, त्यो चाहिँ मलाई पनि थाहा छ। लोकल भाले भन्ने चाहिँ उहाँलाई एकदम मनपर्ने आइडी हो, जुन आइडीमा पनि लोकल भाले राख्नुहुन्छ युजर नेम।
कहिलेकाहीँ के केटिएम भाइ टक्क सुरेश भाइको लाइभमा टक्क ढाका टोपी ढक्क आउँदाखेरि त्यो हुन्छ नि, चाहे हुन्छ नि छुट्टै टाइपको खुसी लाग्दो रहेछ क्या, हुन्छ नि त्यो क्या। अब पहिल्यैदेखि चिनिजाने भएको भएर होला, टक्क ढाका टोपी त्यहाँ ठ्याक्क आउने बित्तिकै ओहो आयो यार भन्ने हुन्छ नि, एउटा खुसी लाग्ने क्या।
त्यो अब कस्तो हुन्छ भने गेम अब गिफ्ट गर्ने नगर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ त्यो होइन। अब सधैँभरि एउटै सिचुएसन हुँदैन होइन। मैले पनि कति लङ टाइम भइसक्यो होइन गिफ्ट नगरेको, अब गर्दिनँ पनि होला केही समय होइन। अब मिलेको बेलामा सकेको बेलामा गर्ने हो, तर पनि ल है म पनि छु है यहाँनिर, मैले चाहिँ गिफ्टै नगरे पनि म चाहिँ तपाईँहरूको साथमा छु है भनेर आएर देखाइदिनु भयो भने त्यो नै हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो क्या। सानो
मैले साइनेक्सलाई ब्लक हान्दै थिएँ, मैले भर्खरै अनब्लक गरेँ है, सरी है साइनेक्स ब्रदर। कुनै बेला यसो
त्यो सही सही। मोमो ब्रदरले भनेको यो के भन्छ, हाम्रो पहिलेको सपोर्टरहरू होइन, उहाँले चाहिँ
साइनिक्स ब्रदरलाई पनि माथि तान।
मैले
गिफ्टै गर्नुपर्छ भन्ने छैन, उहाँहरूको प्रेजेन्ट पनि ठुलो हुन्छ क्या।
छैन छैन
किनभने के के समयमा गर्ने, सधैँ गर्छु भन्ने हुन्न नि त, होइन?
छैन, एकदम।
कहिले हुन्छ कहिले हुँदैन, अथवा आफ्नो मन हो नि त।
साइनेक्स ब्रदर, I'm really sorry है, मैले कुनै दिन तिमीलाई ब्लक हान्दै थिएँ होइन, आज मैले अनब्लक गरेको छु, तिमीलाई फलो पनि गरेको छु। I'm really sorry my brother. अब के भन्ने होइन, दुःख सुख त्यस्तै हो है।
हाम्रो ढाका टोपी भाइ,
हजुर।
ढाका टोपी भाइ, हाम्रो यो मोमो भाइ छ नि भाइ, मोमो भाइ छ नि, यसको म बिग फ्यान।
हजुर।
यो भाइ यति अन्डरस्ट्यान्डिङ छ, यति समझदारी छ, यति यस्तो राम्रो बोल्छ, तपाईँको एकदम मिठो क्या तपाईँको हुन्छ नि, उसको व्यवहार पनि एकदमै क्या my dear छ क्या।
म पनि है दाइ, म पनि है दाइ, तेन्जिन दाइ म पनि बिग फ्यान।
अनि त्यही भएर यो मोमो चाहिँ मेरो, म चाहिँ बिग फ्यान हो यो भाइको। सो राम्रो के राम्रो छ यो केटा, म बिग फ्यान हो, बिग फ्यान हो।
बिग फ्यान नभन्नु दाइ होइन, प्यारो भाइ भन्नु। बिग फ्यान भन्यो भने जिम्मेवारी धेरै बढ्छ क्या दाइ। भाइ भन्नु, प्यारो भाइ भन्नु अलिक सजिलो हुन्छ दाइ।
अरे मेरो लागि मेरो पर्सनल सोच हो, भाइ त मुटुमा छ नि राजा, तर तिम्रो व्यवहार, तिम्रो सोचाइ, तिम्रो गराइ, त्यो चाहिँ म त्यसको चाहिँ फ्यान हो क्या। भाइ त तिमी मुटुमा छौ नि, मैले तिमीलाई फुर्काउनु यो गर्नु गरेको होइन। म हरेक बेलामा तिमी जति बोल्छौ, जति जे गरे पनि मलाई चाहिँ हुन त मन परेको मान्छेले जे गरे पनि म राम्रै लाग्छ भन्छन्, तर त्यो होइन। फिल्टर गरेर हेर्दाखेरि पनि तिमीले अनेस्टली भन्नुपर्दा राम्रो छ क्या तिम्रो सोच। कति दिन मान्छेले अन्डर कभर, अन्डर हुन्छ नि, बिहाइन्ड the फेसमा बस्न सक्दैन क्या मान्छे। एक न एक दिन त्यो मान्छेको हुन्छ नि रियालिटी अगाडि आउँछ क्या। तिमी चाहिँ जे छौ त्यो छौ जस्तो लाग्छ क्या। जस्तै यो साइनेक्स लामा भयो होइन, यो साइनेक्स लामा पनि आफ्नै पाराले, आफ्नै तरिकाले, आफ्नै वेबाट आफ्नै तरिकाले गरेर आउँछ। सुरु सुरुमा हामीले बुझेन, यो त कस्तो मान्छे रहेछ भन्ने जस्तो भयो होइन, र यो मान्छे नै त्यस्तो रहेछ। किनभने we cannot change others के, हामीले अरूलाई चेन्ज गर्न सकिँदैन, आफूले आफूलाई परिवर्तन गर्ने हो। तर ती चिजहरूले हामीलाई असर गर्दैन, हामीलाई उ गर्दैन। उसको इन्डिभिजुअल नेचर हो भन्यो भने त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। सो मोमो उडी उडी चुप्प मेरो भाइ।
अब हाम्रो गिफ्टर दाईको पालो है।
सेम टु दाइ, सेम टु।
हाम्रो गिफ्टर दाइ, मेरो दाइ प्यारो दाइ है, गिफ्टर दाइको दाइ मलाई चिन्नुहुन्छ दाइ?
अब
गिफ्टर दाइ
चिन्छु चिन्छु, किन नचिन्नु।
मेरो पुरानो दाइ हो, दाइको लाइफमा गएर सधैँ म बसिरहेको थिएँ क्या पहिला।
हो।
गिफ्टर दाईको त्यो आइडी उड्यो नि त होइन, पुरानो गिफ्टिङ आइडी त।
पुरानो उड्यो नि।
हजुर, मलाई थाहा छ दाइ।
के छ, नमस्ते ल सबजनालाई।
म।
हाम्रो तेन्जिङ दाजु, ढाकाटोपी सर।
गिफ्टर भाइ नमस्ते।
नमस्ते नमस्ते दाजु, के छ अनि अलग
सरी यार, म यता गफ गर्दै जाँदा मैले यादै गरिनँ।
होइन, ठिक छ ठिक छ,
मेरो कमजोरी के हो भने ब्लडमा को आयो के आयो देख्दिनँ, अनि तल कमेन्ट पनि हेर्दैन क्या मैले। मेरो कमजोरी त्यो छ। I'm really sorry है गिफ्टर भाइ, हो भने मेरो त एकदमै कमजोरी त्यो चाहिँ।
it's okay दाजु, it's okay.
ओके।
अनि ठिक छ ठिक छ, अनि ठिक छ। आज यसरी अब पुरानो यहाँनिर अब हाम्रो ढाका टोपी सरलाई पनि देखेँ होइन, अब thank you so much joining हुनुभएको छ। र चाहिँ विगतमा कुनै बेलामा ढाका टोपी सरसँग र मेरो चाहिँ धेरै लडाइँ पर्थ्यो। अब के मिसअन्डरस्ट्यान्डिङ होइन, कम्युनिकेसन अब त्यस्तै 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 भएर त्यो समय नै त्यस्तो थियो। अब ब्याकएन्डमा नजाउँ, I'm so sorry है। त्यस विषयमा अब त्यतिखेर अब के कसो के कति अब सभ्य र असभ्य भएर पनि बोलियो होला, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै त्यही भन्न चाहेँ मैले चाहिँ होइन। सबै कुराहरू ठिक छ। अब अहिले हाम्रो केटिएम ब्रदर, मम लभ भाइ, मम भाइ, अनि हाम्रो 50 यता सुन्दर भान्जो, भान्जोदेखि के अहिले चेन्ज भएको चाहिँ भान्जै छ त। अनि सबजनालाई होइन
भान्जै छ, भान्जै।
भान्जै छ नि त, राम्रो गर्दै हुनुहुन्छ। जे होस् पोजिटिभ भाइब्स लिएर अगाडि जानुभएको छ। तपाईँहरूको एउटा कुनै समयमा पनि राम्रो योगदान थियो र अहिले पनि छ, र चाहिँ यो योगदानहरू चाहिँ सदैव रहने गरोस्। एकअर्कामा यताउता दायाँ बायाँ हुन्छ, त्यो भएर त्यस्तो कुराहरूमा चाहिँ अब डगमगाउने कुराहरू नगर्नु पछाडि होइन। के कुराहरू चाहिँ अलिक प्यासन भएर काम गर्दा चाहिँ जे कुराहरू पनि रिजल्ट राम्रो पोजिटिभ आउँछ, त्यही भन्न चाहन्छु। अनि एडब्लुएम भाइ पनि राम्रै होला, सन्चै होला जस्तो लाग्छ मलाई जहाँसम्म। कहिलेकाहीँ आवाज सुन्न पाइन्छ, त्यही हो। अरू के छ र? अरू सब ठिकठाक होला नि होइन, सबै कुरा चलिराख्यो होला। हाम्रो साइनेक्स लामा ब्रदरलाई
ठिक छ दाइ, ठिक छ सब।
पनि अब नमस्ते हजुर।
हाम्रो एडब्लुएम चाहिँ ड्युटीमा छ दाइ, त्यही भएर नबोलेको, उसले बोलिहाल्छ। अहिले चाहिँ अलिक बोल्न मिल्दैन, बोल्यो कि 200 काटिदिइहाल्छ अनि बिचरा तलब पाउनु भन्ने बेला लास्टमा उल्टो पैसा दिएर जा आउनुपर्छ क्या, त्यही भएर हो
ए हजुर, त्यही त, गाह्रो छ गाह्रो छ हजुर।
गाह्रो छ।
केटिएम दाइसँग 2 मिनट 2-3 मिनट काम छ कलमा होइन।
ल गरिहाल नि त,
अनि अब कतिखेर हुन्छ है अहिले नै?
भर्खर गरे नि भइहाल्यो।
एकदम छोटो मिठो छ ल है, एकैछिनमा आइहाल्छु।
ल ल गरौँ ल। साइनेक्स welcome है। सरी ब्रदर, मैले यसो त्यहाँ हल्का मिस के के भएको थियो, बोलौँ सर।
होइन, हाम्रो साइनिक्स ब्रदर भने त हाम्रो ब्रदर कहाँ यहाँ ब्रदरले त्यस्तो ब्लग स्लगको ब्रदरलाई फेरि मतलबै छैन क्या साइनिक्स ब्रदरलाई। जो जो बोल्नु न।
नमस्ते नमस्ते सबैजनालाई। यहाँ के कुरो हुँदैछ? म कुरो बुझ्नै गाह्रो भयो मलाई त।
जो आज चाहिँ नि
भनिदिनुहोस् न। के टपिक चाहिँ के कुरो चाहिँ के गर्नुपर्ने हो?
एकैछिन म्युट बस्नुहुन्छ। आज चाहिँ नि हल्का हाम्रो दाईहरूलाई होइन, हाम्रो दाईहरूलाई कि मन मुटाव भएको अथवा मन दुखेको दाईहरूलाई चाहिँ नि यसो आज welcome गरे क्या भाइहरूले होइन। किनभने हामीले पनि चाहिँ नि विगतमा चाहिँ नि अब के के बोल्यो होला, के के गरियो होला होइन, दाईहरूलाई के के भन्यो होला होइन।
सिधै सिधै भन्नु न सुन्दर भाइ, कहाँ कुरा लुकायो, कुरा चबाएर गर्ने हुँदैन क्या। ढाका टोपी बिच्केर गएको थियो, अहिले आएको छ भन्नु नि, सिधै भन्नु
होइन दाई, तपाईँ बिच्किनु भएको थिएन रहेछ भन्ने कुरा अहिले थाहा भयो नि त दाई होइन।
भाइ।
मलाई फेरि के भन्छ भने त्यो बिच
तपाईँ बिच्किनु, तपाईँ कहिले पनि बिच ल कहिले पनि लाइफमा तपाईँ बिच्किनुहुन्न, यो चाहिँ 100% हो होइन।
म चाहिँ के ठिक छ।
कहिले पनि होइन। यसो चाहिँ नि यतातिर नआए पनि ढाका टोपी दाई चाहिँ हो है, फेरि खत्रै मान्छे हो, खत्रै माया गर्ने मान्छे हो होइन। हामीलाई सबैलाई माया गर्ने मान्छे हो उहाँ चाहिँ नि, मनको सफा मान्छे हो भन्ने कुरा त प्रमाणित त समयले बताउँछ नि त। त्यो समय हो क्या। अहिले ढाका टोपी दाईको ठ्याक्क देखेँ होइन, एकदम दाईको त, दाईलाई त अब त सधैँ रेस्पेक्ट हो नि, अलवेज रेस्पेक्ट हो दाईलाई। त्यही विषयमा कुरा भइरहेको थियो। साइनेक्स ब्रदरलाई पनि अलिअलि मनमा के लागेको छ भने अब चाहिँ नि होइन, अल्ट्रास फ्यामिली चाहिँ चेन्जपट्टि गएको छ कि सबैजना
एकछिन म सुन्दर ज्यू, तपाईँ म्युट गर्नुहोस् त होइन एकछिन। अब म सबैजनालाई, हाम्रो गिफ्टर दाई, केटिएम दाई, सुन्दर ज्यू होइन, यहाँ को को हुनुहुन्छ यो 50 सिएम है, नाम पनि के के हो होइन, अनि हाम्रो ढाका टोपी दाई, तेन्जिन दाई, सबैजनालाई नमस्कार है। अब म के कुरा भन्छु भन्दाखेरि म कोहीसँग पनि रिसाएको पनि छैन है साथीहरू। म यस्तै हो, चिल हुन्छु जतिखेर पनि है। म रिसाएको छैन है केटिएम दाई ब्रदर, म फेरि ब्लक गरेँ भनेर रिसाएको होला, म रिसाएको छैन है। सबैजना मिलेर जाउँ है, म चाहिँ यही भन्छु। सबैजनाले माया छ, पहिलाको भन्दा नि साइनिस लामाले धेरै माया गर्छ अर्लेस फ्यामिलीलाई साथीहरू, त्यही नै हो। साइनिस लामाले आजभोलि गिफ्टिङ सिफ्टिङ पनि गरे पनि छैन त्यस्तो विधि होइन। अब माया छ सबैजनालाई, त्यही हो। हाम्रो ढाका टोपी दाई पनि मैले देखिरहेको हुन्छु ब्रोडतिर है, एकदम खुसी लाग्छ। म कोहीसँग पनि रिसाएको पनि छैन, सबैजनालाई माया छ, सबैजनालाई रेस्पेक्ट छ। जो जसले जति सपोर्ट गर्नुभयो, हामी फ्यामिली फ्यामिली नै गरेको, मलाई खुसी लाग्छ तपाईँहरूसँग बोल्न पाउँदाखेरि होइन। ती नै भन्छु, सबैजना मिलेर जाउँ। अब पहिला विगतमा जे जस्तो भयो छोडिदिउँ, त्यो सबैजना माया मारिदिउँ है। त्यो चाहिँ त्यस्तो कुरा गरेर पनि काम छैन। जे जति छ सबैजना मिलेर अगाडि बढौँ। फ्यामिलीलाई कसरी स्ट्रङ बनाउने त्यो मात्र सोचौँ क्या, म चाहिँ यही नै भन्छु। झगडा सगडा गर्नुभन्दा नि बरु होइन, चाहे नयाँ नयाँ गिफ्ट जोडेर हुन्छ कि नयाँ नयाँ भ्युवरसिप जोडेर हुन्छ कि होइन, त्यो हो क्या, म चाहिँ त्यो सोध्छु क्या। मैले पनि अब धेरै सपोर्ट गरेको छु होइन। मैले त्यो भनेको सुरेश लामाको कलालाई सपोर्ट गरेको हो क्या। मैले कला छ नि मान्छेको एउटा एकदम कला छ क्या, गीत मनपर्छ मलाई होइन। म पनि पहिल्यैदेखि हेरेको मैले सुरेश लामा, म कहीँ नेपाल तारादेखि म चिन्छु उहाँलाई, राम्रोसँग चिन्छु होइन। मैले पहिला त डक्टर आलियासँग नजोड्नु भन्दाखेरि पनि म धेरै चिन्ने मान्छे, मेरो पहिला पहिला भिडियो पनि हेर्न पनि जान्छ। त्यो सुरेश लामा चाहिँ त्यो युकेमा हुने एउटा रिता के अरे नाम, रिता मगरसँग जोइन हुन्थ्यो होइन। मैले पहिला धेरै गिफ्टिङ गरिदिन्थ्यो रिता मगरसँग, मेरो पहिलाको पुरानो भिडियोहरू पनि छ, मुनिबाट हेर्दा पनि हुन्छ। त्यहाँदेखिको साथीहरू त्यो सुरेश लामा चाहिँ रितासँग गेम खेल्थ्यो क्या होइन, त्यहाँदेखिको मान्छे हो क्या म। रिता मगरले नै मलाई चिनाएको, सुरेश लामा यस्तो हो त्यस्तो हो होइन, गीत राम्रो गाउँछ भनेर। सुरेश लामाकै गेस्टमा गएर मैले हामी चाहिँ साथी भएको है फेरि त्यो पहिलाको दिनमा। अनि अहिलेदेखि चाहिँ मैले सपोर्ट गर्न थालेको भनेको धेरै भएको छैन, त्यो लगभग 2-3 महिना जति भयो होला होइन। म पहिल्यैदेखि नै चिन्छु, ब्रोड चाहिँ हेर्थेँ, गीत सुन्थ्यो मजाले होइन, गीत मन पर्थ्यो, त्यही नै हो। धेरै माया लाग्छ सुरेश सरको मलाई। अब कुनै दिन चाइनिस लामाले पनि गर्नुपर्छ, अब मलाई चाहिँ यही नै लाग्छ। सबैजना मिलेर जाउँ फ्यामिली भएर होइन, जे जस्तो पहिला भयो सबैजना बिर्सिदिउँ होइन, यही नै भन्छु म त। सबैजना बिग रेस्पेक्ट, सबैजना नयाँ नयाँ गिफ्टहरू पनि अब छ, सबैजना जोडिनुपर्छ, नयाँ नयाँ फ्यामिली बनाउँदै जानुपर्छ। अब मेरो साथीहरू गिफ्टरहरू पनि छ, म मेरो साथी गिफ्टरहरूलाई पनि म यसो कुराकानी गरेर अर्लेस फ्यामिलीमा कसरी अगाडि बढाउने भनेर यो कुरा मैले सोचिरहेको छु होइन। मसँग पहिला जस्तो छ माया त्यस्तै नै छ, त्योभन्दा नि बढी छ क्या, बुझ्नुभयो नि होइन। जब माया गर्दै गयो जब बढ्ने त भन्ने होइन, त्यही सोचिरहेको छु म। अब मेरो साथीहरू पनि छ, गिफ्टर साथीहरू धेरै साथीहरू छ, सबैजना म जोडिने कोसिस गर्छु। सबैजना झै झगडा नगरिकन सबैजना मिलेर जाउँ, म चाहिँ यही नै भन्छु। हस्, तपाईँहरू पालो गर्नुहोस्, मैले यति नै भने। अब यही हो, सबैजना पोजिटिभ भएर जाउँ है, हामी चाहिँ झगडा सगडा नगर्ने है, यता मिलाएर जाने, मिलेर जाने, फ्यामिलीलाई स्ट्रङ बनाउने, नयाँ गिफ्टर कसरी जोडिने, नयाँ भ्युवरसिप कसरी ल्याउने भनेर यसरी अगाडि बढ्नुपर्छ साथीहरू। म चाहिँ यति नै भन्छु।
मैले त सिनेक्स भाइलाई एकपल्ट लाइभमा देखाएको थिएँ होइन, मैले अगाडि चिनेको पनि थिइनँ है। अनि त्यस पछाडि मैले बार बार देख्न सुरु गरेँ क्या। एकपल्ट देखेँ, एकदमै पुरा झगडा भइराखेको लाइभमा पुगेको छु म है। सिनेक्स भाइले आफै खोलेको रहेछ है। अनि म त्यहाँ बसेर हेरेँ एकछिन होइन, सुनेँ है। अब अलिकति कोही कोही बेला मान्छेहरूलाई फ्रस्ट्रेसन भएको बेलामा होइन, अब यो भएको होला भन्ने हिसाब किताबले यसो हेरेँ, लेभल पनि 30 देखेँ त्यतिखेर होइन। अहिले त कति 32 कति छ होला अहिले त होइन। अनि
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।